हेलो हाई दर्शन नमस्ते, म तपाईहरुको मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी यो धनकुटाको पनि चौथो दिन हो हैन, र हामी गौरव नारायण राईसँग भेटेको चाहिँ दोस्रो दिन। आज चाहिँ हामी कहाँ छौँ भने धनकुटाको यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ चुलीवन पार्क प्रवेशद्वारमा छौँ। यो चाहिँ चुलीवन पार्क हो। यहाँ चाहिँ अब के के छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई म भित्र गएर देखाउँछु हैन, अनि यहाँ के के पाउँछ भन्ने कुराहरू पनि सबै हामी भिडियो मार्फत तपाईहरुलाई सेयर गर्नेछौँ। सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, आम्मा ठुल्ठुलो कितली रहेछ। यहाँनिर चाहिँ कितली दुईटा एकदम ठुल्ठुलो कितली देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पानी झरिरहेको छ यो कितलीबाट हैन। यो मैले अहिलेसम्म नदेखेको कुरा देखेँ, तपाईँहरूले पनि देख्नुभएको थियो कि थिएन? धनकुटाकै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ देख्नुभएको छ, तर धनकुटादेखि बाहिरको हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले देख्नुभएको छैन होला। र यो चुलीवन यो पार्कमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठुलो कितलीबाट चाहिँ पानी गाग्रोमा झरिरहेको छ है त। ल गएर अब यो कुराहरूसँग, नेचुरल कुराहरूसँग चाहिँ रमाइलो गर्नेछौँ र हजुरहरू सम्पूर्णलाई पनि यो ठाउँमा आएर आफ्नो फ्यामिली अनि आफ्नो साथीभाइहरूसँग आएर रमाइलो गर्नुहुन अनि भिजिट गर्नुहुन विनम्र अनुरोध गर्दछौँ। ल देख्न सक्नुहुन्छ चुलीवन, I love चुलीवन लेखिएको छ। यो चाहिँ एकदम मजाको ठाउँ, तपाईँहरू यहाँ आएर भिडियो अनि फोटो सेसन गर्न पनि सक्नुहुन्छ। एकदम मजाको लेखेर राखिएको छ यहाँ चाहिँ हैन। आजको यात्रा पनि हामी गौरव नारायण राई र मेरो छ। अनि हामी चाहिँ धेरै वन जङ्गल मन पराउने मान्छे भएर हामी पार्कतिर यसरी सुनसान जग्गामा एकदम मिठो हावा चल्ने ठाउँमा चाहिँ आएको छौँ होइन। अनि यो चाहिँ चुलीवन हो। अनि यहाँनिर अब धेरै कुराहरू छ, त्यो चाहिँ तपाईँहरूलाई म तपाईँहरू हाइकिङ गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि यो एकदम राम्रो उत्तम ठाउँ रहेको छ हाइकिङको लागि पनि देख्न सक्नुहुन्छ होइन। हाइकिङ गरेर पनि तपाईँहरू चुलीवन घुम्न सक्नुहुन्छ। मूर्ति छ यहाँनिर, यसलाई मैले पाउमा ढोग्नुको कारण चाहिँ के हो भने आमा हुनुहुँदो रहेछ। यो अब प्रेग्नेन्सी अवस्थामा होला सायद होइन। यो ठाउँमा अब स्पेसली के भएको थियो भन्ने चाहिँ एक्ज्याक्ट हामीलाई पनि थाहा छैन, तर अब यसरी यो मूर्ति राख्नुको कारण केही न केही चाहिँ होला, किनभने यसरी गर्भवती अवस्थामा, गर्भ भइरहेको अवस्थामा यसरी हात राखेर अनि गर्भमा एउटा हात राखेर यसरी सुतिराख्नु भएको छ, यहाँ ढल्किराख्नु भएको छ। अब यसको मेन खास राख्नुको उद्देश्य के हो त्यो चाहिँ थाहा छैन, तर जे भए पनि अब आमाको स्वरूप होइन, त्यही भएर मैले चाहिँ ढोगेँ। आमा भनेको आमा हो। ल स्पेसल्ली चाहिँ अब यहाँनिर यसरी ढुङ्गाहरू मिलाएर राखेको छ, अनि यो हेरेर चाहिँ मैले पनि यहाँ ढुङ्गा मिलाउने कोसिस गरेको छु। यो चाहिँ धेरै मन्दिरहरू होइन, अनि जुन हामी पूजापाठ गर्छौँ, आस्था राख्छौँ, त्यस्तो ठाउँमा चाहिँ म्याक्सिमम् यसरी ढुङ्गाहरू मिलाएर राखेको देखिन्छ। अनि यो चाहिँ खासमा किन मिलाएर राख्छन् भन्ने कुरा चाहिँ मलाई पनि खासै नलेज चाहिँ छैन, तर पनि अब यसरी मिलाएर राखेको देख्दाखेरि मलाई पनि मिलाउनु मन परेर म पनि मिलाउने कोसिस गर्दैछु। ल मैले मिलाएको ढुङ्गा है त यो। ओके।
मनमा
गाडेको माया छुट्दैन भन्छन् सारा, अब त तिमी मेरो जीवनको एउटै सहारा।
मनमा गाडेको माया
छुट्दैन भन्छन् सारा,
अब त तिमी मेरो
जीवनको एउटै सहारा।
तिमी नै संसार,
तिमीमै जुन तारा देख्छु किन हो।
देमसारो देमसारो देमसारो,
ल है देमसारो देमसारो देमसारो। ल हे जङ्गलघारीमा हामी चाहिँ अलिअलि यसो मन भुलाउँदै हिँड्दैछौँ, यस्तै छ होइन। चुलीवन भ्यू टावरमा आइपुगेका छौँ। टावरदेखिको दृश्यहरू कस्तो देखिन्छन् अनि कति रमाइलो र सुन्दर देखिन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म माथि टावरमा चढेर देखाउनेछु है त। ल चुलीवन भ्यू टावरमा चाहिँ अब हामी जाँदैछौँ माथि। यो एक तला भयो, त्यसपछि हामी फेरि अर्को तलामा जान्छौँ। एक तला हामीले क्रस गरिसकेको छौँ भने यो दुई तला भयो। अनि दुई तला हामीले क्रस गरेका छौँ भने अब हामी जाँदैछौँ। ल, यो तिन तला, तेस्रो तलामा हामी पुगिसकेका छौँ र अब हामी सायद अन्तिम अन्तिमतिर जाँदैछौँ। तेस्रो तला पनि क्रस गरेर यो चौथो तलामा हामी प्रवेश गरिसकेका छौँ। चौथो तलादेखि पनि अब हामी यो चाहिँ लास्ट पोइन्ट हुनसक्छ मेरो विचारमा। ल ल, यो चाहिँ हामी फाइनल टप तलामा आइपुगेका छौँ। ओ my God, यहाँदेखिको भ्यू चाहिँ बब्बाल, सोलिड, सेक्सी, राम्री।
दिनमा भएको जति यता पूर्वको नि।
ल, यो तपाईँहरूले देखिराख्नु भएको एकदम शान्त वातावरणमा यो हरियालीमा जुन बाटो देखिराख्नु भएको छ, यो चाहिँ तम्मर करिडोर हो है। यो चाहिँ तम्मरको करिडोर हो। तपाईँले देख्न सक्नुहुन्छ यो जहाँसम्म चाहिँ देख्न सकिन्छ, यस्तो राम्रो देखिन्छ यहाँदेखि यो भ्यू।
हाम्रो तम्मरको मूल घाटको पुल चाहिँ तल छ।
हामी जाने त यता पो हो त।
हो नि, त्यो पारिदेखिको बाटो चाहिँ धरानतिर जाने बाटो हो।
के भनेपछि त्यही बाटो हामी यसो यसो हुँदै यसो आउँछौँ। ओहो, हामी चाहिँ अहिले फाइनल यो लास्ट तलामा छौँ। सो एकदम बब्बाल हावा सोलिड आउँदो रहेछ। त्यसै त डाँडा ओ एकदम बबाल लाग्यो मलाई चाहिँ होइन।
कस्तो लाग्यो त तपाईँलाई मेरो सरप्राइज? तपाईँले मैले सरप्राइज भनेको थिएँ नि यो डाँडा।
यो धनकुटाको राम्री राम्री मान्छेहरूलाई धेरै धेरै सम्झना छ अनि राम्रो सोल्टीहरूलाई पनि धेरै धेरै सम्झना। यो भ्यू टावरदेखि तपाईँहरूको गाउँलाई मैले खिच्दैछु, तपाईँहरूको गाउँघर खिचेर लाँदैछु। सो सम्पूर्ण यो धनकुटावासी हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण सोल्टिनी लगायत सोल्टीहरूलाई पनि धेरै सम्झना, मिठो सम्झनासहित हामी यो भ्यू टावरको भिडियो चाहिँ लिएर झापा जान्छौँ है त। कस्तो लागिरहेको छ? मजा आइरहेको छ?
मलाई भन्दा पनि तपाईँलाई कस्तो लागिरहेछ भन्नु त?
मलाई त एकदम सोलिड लागिरहेको छ।
अब म त यहाँ धेरैचोटि आइसकेको हो, स्पेसली तपाईँलाई मैले फर्स्ट टाइम ल्याइरहेको छु।
फेरि ए ओके, सो गौरव
मजा आउँछ यहाँ आएपछि, यहाँको हावा, ओहो, यहाँको देखिने दृश्य, यहाँदेखि देखिने भ्यू।
गौरव सरले चाहिँ मलाई यो गिफ्ट गर्नुभएको यो होइन, यो प्लेस अहिलेलाई।
अहिलेलाई
भनेपछि हामी भोलि जाँदाखेरि चाहिँ भोलि बिहान नै, बिहानको राति हाम्रो फ्लाइट छ भोलि होइन, यहाँदेखि त्यो टक्क लगाएर त्यो सानो देखिएको बाटै बाटो बाटै बाटो भेरेटार तम्मर भेरेटार हुँदै धरान हुँदै हामी झापा लाग्छौँ।
त्यो बाटो हो।
यस क्षेत्र वरिपरि रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन अनि तपाईँहरूको यो सुन्दर ठाउँको केही भिडियोहरू लिएर जाँदैछु। सो सम्पूर्णलाई अब